दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा यहाँलाई स्वागत छ। बीटीभी विशेषमा आज हामी केदार गजुरेलज्यूसँग कुरा गर्दैछौँ। उहाँ चाहिँ जर्मनीको ह्यामबर्गलाई आफ्नो कर्मक्षेत्र बनाएर काम गरिरहनु भएको छ। गैर आवासीय नेपालीहरूमा नेपालमा लगानी गर्ने अलिकति भनौँ न प्रोएक्टिभ लगानीकर्ताहरूमध्ये उहाँ पनि एकजना हुनुहुन्छ र उहाँको अलिकति उहाँको इन्भेस्टमेन्ट पोर्टफोलियो बताउँदाखेरि चाहिँ एसिया कर्नर भन्ने रेस्टुरेन्ट चलाउनु भएको छ उहाँले ह्यामबर्गमा र नेपालमा विभिन्न हाइड्रो पावर र अन्य क्षेत्रमा पनि लगानी गरिरहनु भएको छ। यहाँनिर इन्भेस्टमेन्ट कम्पनीमा पनि उहाँ हुनुहुन्छ र हाइड्रो पावर कुरा गर्दाखेरि इर्खुवा बी 15.7 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट त्यसको प्रमोटर हुनुहुन्छ। त्यसै गरी मिडल तमोर त्यसको चाहिँ 73 मेगावाटको हाइड्रो पावर जो छ त्यसको पनि प्रमोटर हुनुहुन्छ र एकजना नेपाललाई माया गर्ने गैर आवासीय नेपाली हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
कहिले आउनुभयो नेपाल?
म एक हप्ता अगाडि।
कस्तो भइरहेछ अहिले? रमाइलो भइरहेछ?
रमाइलो गरिराखेको छ।
कति लामो समय बस्नुहुन्छ कि फर्किनुहुन्छ अब?
होइन, जस्ट म 8 डेजको लागि मात्रै आएको है, 8 दिनको लागि।
र तपाईँको संयोगले आज बर्थडे परेछ, यहाँलाई जन्मदिनको शुभकामना।
Thank you, thank you.
अलिकति बताइदिनुहोस्, तपाईँ अब नेपाल आउने जाने क्रममा नेपालमा लगानी पनि गरिरहनु भएको छ। तपाईँ 21 वर्ष पहिला नेपालबाट विदेशिनुभयो, के के चेन्ज पाइरहनु भएको छ? नेपाल अब नयाँ संविधान कार्यान्वयनको फेजमा अगाडि बढिरहेको छ, सरकार पनि स्टेबल गभर्नमेन्ट आउने तयारीमा छ। अलिकति तपाईँको कमेन्ट बताउनुहोस्।
होइन, अब अहिलेसम्म नेपाल विकास नहुनुको पछाडि अलिकति अस्थिर सरकार नै हो भन्ने मैले महसुस गरेको छु। यो अस्थिरताको फाइदा विभिन्न वर्गहरूले उठाए, यो नै हो। अब स्थिर सरकार भइसकेपछि उसले राम्रो कमान्डिङ गर्दा आखिर कर्मचारीदेखि लिएर जनताहरू सबै एउटा कानुन एउटा फलो गर्ने पक्षमा पुग्छन्। कानुन सबैले फलो गरेपछि अटोमेटिक देश त विकास भइ नै हाल्छ।
हुन्छ भन्ने हुनुहुन्छ।
म त ढुक्क छु,
तपाईँ 21 वर्ष अगाडि तपाईँ विदेश जानुभन्दा पहिला र आजमा नेपालमा केही परिवर्तन देख्नुहुन्छ?
देख्छु, प्रशस्त देख्छु।
के छ त्यसमा तपाईँले?
अब जस्तै हामी शिक्षाको इन्डेक्समा हामी धेरै अगाडि छौँ, स्वास्थ्यको इन्डेक्समा हामी धेरै अगाडि छौँ, अनि जनताहरूसँग पनि प्रशस्त पैसा छ अहिले, प्रशस्त पैसा छ।
है,
अब उहाँहरूले सही एउटा वातावरण खोजिरहनु भएको छ, एउटा वातावरणको पर्खाइमा हुनुहुन्छ।
ओके।
त्यो भइसकेपछि उहाँहरू सबै तयारी नै हुनुहुन्छ। कुन दिन यो फ्ल्यास आउट मात्रै हुन बाँकी छ। देश जनताहरूको विकासको जुन एउटा भावना छ नि, विकास गर्नुपर्छ, देश विकास हुनुपर्छ भन्ने एउटा टाइममा नेपाली जनताहरू पुगेको छ।
अब अलिकति तपाईँको ह्यामबर्गकै कुरामा लाग्छु। तपाईँ ह्यामबर्ग बसेर चाहिँ कति भयो?
म 2009देखि।
9देखि त्यहाँ बस्नुभयो भनेपछि त्यहाँ पनि 8 वर्ष बिताइसक्नु भएको छ।
हजुर हजुर हजुर।
अब नेपालीहरू विदेशमा बसिरहँदाखेरि विशेष त ह्यामबर्गकै कुरा गर्दाखेरि त्यहाँ चाहिँ कति प्रोडक्टिभ लाइफ बिताइरहनु भएको छ तपाईँहरूले?
होइन, त्यो राम्रै छ, ठिक छ, ठिक छ।
ठिकै छ।
त्यो
बिजनेस कस्तो छ तपाईँको अहिले?
मेरो बिजनेस राम्रो छ, म एकदम खुसी छु।
अलिकति बताइदिनुहोस् त यो एसिया कर्नरको विषयमा।
यो जब म 2009मा जब म जर्मन गएँ, त्योभन्दा अगाडि म कुनै एउटा होटलको एउटा सेफ भएर काम गर्दै थिएँ, होइन।
ओके।
अनि मलाई पनि एउटा रेस्टुरेन्ट खोल्ने एउटा इच्छा जाहेर भयो। अनि मैले गएको 6 महिनामै मैले त्यो रेस्टुरेन्ट खोलेँ। अनि त्यसबाट म एकदम सन्तुष्टि छु। त्यसले प्रोफिट पनि दिइराखेको छ। आखिर त्यसैको योगदान हो जुन अहिले मैले गर्दैछु यहाँ आएर लगानीहरू, आखिर त्यो एसिया कर्नरबाटै हो।
कस्तो राम्रो कमाइ हुन्छ रेस्टुरेन्टमा?
राम्रो छ, राम्रो छ, राम्रो।
कति सिटर हो तपाईँको रेस्टुरेन्ट?
यो मेरो 50 सिटको हो।
ओके, एट अ टाइम 50 जना आएर तपाईँको फाइन डाइनिङ चल्ने भयो।
मजाले मजाले
कस्तो राम्रो हुन्छ? मतलब कस्टमरहरू चाहिँ कतिको भिड हुन्छ त्यहाँ?
मेरो राम्रै छ टर्नओभरहरू,
अनि यसको के एक्सपान्सनमा हुनुहुन्छ कि अथवा चाहिँ यहाँबाट पैसा कमाउने अन्त लगानी गर्ने हुनुहुन्छ?
लगभग लगभग त्यस्तै छु। त्यस रेस्टुरेन्टको एक्सपान्डमा चाहिँ नजाने विचार गरेको छु, किनभने विशेष गरी अहिले युरोपमा जुन पहिला 90को फेजमा प्रायः जसो विदेशीहरू धेरै जान्थे अनि तिनीहरूले रेस्टुरेन्ट लाइनको काम खोज्थे।
हजुर।
अहिले जुन रेस्टुरेन्ट लाइनमा काम गर्नेको चाहिँ जुन एउटा जनसङ्ख्या चाहिँ घटेको छ, त्यो भएको हुनाले अहिले हामीलाई अलिकति डिफिकल्टिज नै छ मेन पावरमा।
ओके, मेन पावर पाउनु। ओके, खाने मान्छेको चाहिँ कमी छ।
हुँदैन हुँदैन, बिजनेसको हिसाबले होइन, मेन पावरको हिसाबले अलिकति।
ओके, अब ह्यामबर्ग अलि अब टुरिस्टिक एरिया पनि हो क्या होइन?
हजुर हो,
कति मतलब टुरिस्टिक हबबाट कति टाढा पर्छ तपाईँको?
टुरिस्टिक हबबाट म लगभग लगभग 14 किलोमिटर टाढा छु।
किलोमिटर टाढा। तर
मेरो बढी फोकस चाहिँ यो रेसिडेन्टलाई नै हो।
रेसिडेन्टले नै हुन्छ।
विशेष गरी यो अलिकति वास्तवमा भन्नुपर्दा यो रिटायर पर्सनहरूको हो मेरो।
भनेपछि तपाईँको चाहिँ टेक अवे बेस छ कि फाइन डाइनिङ बढी बेस छ?
फाइन डाइनिङ बढी बेस्ट छ मेरो।
टेक अवे त्यति छैन,
पर्सेन्टमा हेर्ने हो भने मेरो 30% टेकअवे छ।
30%, 70% चाहिँ फाइन डाइनिङै भयो।
हजुर हजुर हजुर, एकदम एकदम रिटायर।
भनेपछि आरामका मान्छे छन्, रिटायरमेन्ट पेन्सन छ, आउँछन् होइन, बसेर।
जस्तै होइन, अब प्रसङ्गै ल्याउनु पर्दा यो पनि एउटा इकोनोमिक ग्रोथकै प्रसङ्गमा जान्छ। हामी नेपालमा अलिकति बुढा भइसकेपछि, रिटायर भइसकेपछि छोरा नाति घरमा बास बस्न जानुपर्छ खोज्नलाई। उहाँहरू चाहिँ आफ्नै तरिकाको घर व्यवस्थित हुन्छ, जति रिटायर भयो त्यति आफू व्यवस्थित भइसकेको हुन्छ। त्यो भएको हुनाले मेरो रेस्टुरेन्टमा चाहिँ छोरा नातिलाई लिएर आएर खुवाउने रेस्टुरेन्ट हो क्या।
Okay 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 okay.
त्यो एउटा मेरो एउटा फ्यामिली वातावरणको रेस्टुरेन्ट हो।
भनेपछि उनीहरूले चाहिँ माया व्यक्त गर्ने ठाउँ हुन्छ त्यहाँ।
हजुर हजुर, सबै जस्तै कहिलेकाहीँ कस्तो पर्छ भने आज छोरो आउँछ, भोलि नाति नातिना आउँछन्, सबैलाई त्यो हप्ता दिनसम्म त्यो टेबल बुक पनि गरिराखेको हुन्छ क्या उनीहरूले।
ए, हप्ताभरि बुक गर्ने।
त्यस्तो त्यो जस्तै यो क्रिसमस टाइममा त्यस्तै हुन्छ।
ओके ओके ओके, भनेपछि तपाईँको अहिले त पिक सिजन हो त।
हजुर हजुर, एकदम।
अनि अर्को पार्ट चाहिँ जस्तो तपाईँले एज अ नेपाली त्यहाँ गएर रेस्टुरेन्ट खोलिरहँदाखेरि अथवा त्यो बिजनेस गरिरहँदाखेरि कम्पिटिसन अथवा चाहिँ अरूको बिजनेस इन्टरभेन्सन कतिको भोग्नुपर्छ?
वेल, कम्पिटिसन त जाने भइहाल्छ। अब बिजनेसमा आफ्नो ट्रेक हुन्छ, क्वालिटी मेन्टेन गर्नु पऱ्यो, अब कस्टमरसँग आफ्नो कन्ट्याक्ट बढाउनु पऱ्यो, अटोमेटिकली वृद्धि भयो उनीहरूले नै विकास। एउटा युरोपमा के भनाइ छ भने टेलिभिजनमा बिजनेस गर्नु, सरी एडभर्टाइज गर्नु, कुनै पत्र पत्रिकामा एडभर्टाइज गर्नुभन्दा कसैले मुखले कसैलाई त्यहाँ राम्रो छ भने बताइदियो भने त्यो चाहिँ 99% त्यो अर्को आउँछ
ओके,
भन्ने मान्यता छ। त्यो भएर मेरो चाहिँ यो विज्ञापन भन्दा नि यो जर्मनी भाषामा नभने त्यो मुखको विज्ञापन भन्छ उनीहरूले।
माउथ टु माउथ नै भयो।
माउथ टु माउथ चाहिँ चल्छ।
ओके, भनेपछि तपाईँ कहाँ एउटाले मिठो गरेर चाहिँ जिब्रो पड्काउँदै गएर अर्कोले फेरि अर्कोलाई रेकमेन्ड गर्छ।
बस यही नै हो मेरो, म अहिलेसम्म त्यो चलेको तरिकै त्यही हो।
तपाईँको फुड चाहिँ कुन फुडमा फोकस गर्नुहुन्छ? जस्तो अब एसियन छ, नेपालिज छ कि
होइन, अब हाम्रो थाई फुड र चाइनिज नै बढी चल्छ।
थाई फुड? थाई र चाइनिज बढी चल्छ।
हजुर
ओके, भनेपछि यो एसिया कर्नर भनेको चाहिँ थाई फुड र चाइनिज फुडको लागि बढी पपुलर छ त्यहाँ।
हजुर हजुर।
ओके, अनि जस्तो तपाईँले मान्छेलाई काम लगाउने सन्दर्भमा अथवा चाहिँ रोजगारी दिने सन्दर्भमा त्यहाँ नेपाली कति छन् कि अथवा तपाईँले त्यसलाई केयर गर्नुहुन्न?
मेरोमा पनि नेपालीहरू 4जना नेपालीहरूले काम गर्छ, अरू टोटल मसँग 8जना छन्।
कतिजना छन् टोटल तपाईँको? हजुर, ए 4जना नेपाली छन्।
हजुर,
तपाईँले नेपालबाट आफैले स्पोन्सर गरेरै लानुभएको, त्यहीँ भएकाहरूलाई त्यहीँबाट लोकल्ली हायर गर्नुभएको।
होइन होइन, त्यहीँ भएका, त्यहीँ भएका। हजुर हजुर, लोकल।
ओके, कस्तो छ मतलब बिजनेस गर्दाखेरि चाहिँ अब रिस्क त जहाँ पनि भइहाल्छ।
हजुर।
तपाईँको यो हस्पिटालिटी अथवा भनौँ रेस्टुरेन्ट बिजनेसमा चाहिँ कस्तो छ, मतलब रिस्क फ्याक्टरको हिसाबले हेर्दाखेरि?
वेल, रिस्क फ्याक्टर त जहीँसुकै पनि भइहाल्छ, त्यहाँमाथि रेस्टुरेन्ट बिजनेस त अलिकति बढी नै रिस्क भएकै सेक्टर हो होइन।
हजुर।
तर इन जनरली अब हामीले यदि क्वालिटी मेन्टेन गरेको खण्डमा रेस्टुरेन्ट बिजनेस त्यति डाउन भइहाल्दैन। त्यस्तै कुनै कि त क्राइसिसहरू आउनु पऱ्यो, जस्तै क्राइसिस पनि कस्तो भन्दा कुनै बेला यो 2002तिर यो गाईको मासुमा समस्या आउँदाखेरि इटालियन रेस्टुरेन्टहरू राम्रै क्राइसिसमा परेको थियो। जस्तै भोलि अहिले हामीले अब बढी कुखुराको मासु बेच्छौँ, जस्तै कुखुराको मासुमा समस्या आयो भने रेस्टुरेन्ट क्राइसिसमा जान्छ, तर हाम्रो आफ्नो कारणले चाहिँ जाँदैन।
ए, कुखुरा मासु भनेको के बर्ड फ्लूहरू?
बर्ड फ्लूहरू कुनै समस्या त्यस्तो आयो भने
ओके, त्यो मान्छेले खाना छोडिहाल्छ, नेपाल जस्तो हुँदैन,
छोडिदिइहाल्छ। हुँदैन, छोडिदियो। आज टिभीमा आयो भने त्यो एरियाको मान्छेले त्यो खाँदै खाँदैन, त्यस्तो हुन्छ।
खाँदैन। ओके, अहिले हुन त भन्न मिल्दैन होला होइन, तपाईँको रेस्टुरेन्टले एनुअली कति दिन्छ प्रफिट?
हाम्रो नेपाली हिसाबमै गर्ने भने जस्तै भनौँ न, अब मिनिमम हाम्रो 10 मिलियन नेपाली रुपिस चाहिँ हामीलाई दिन्छ भनौँ न।
त्यो भनेपछि वर्ष 1 करोड चाहिँ त्यहाँबाट कमाइ हुन्छ तपाईँको त्यहाँ, त्यो नेट प्रफिट हुन्छ।
हजुर हजुर, त्यो नेट प्रफिट
ओके, कति रेस्टुरेन्टहरू छन् अहिले ह्यामबर्गमा नेपालीहरूको?
नेपालीहरूको मोर देन 70मा होला हाराहारी, 70को हाराहारीमा छ।
70 रेस्टुरेन्ट छन् है। कति छन् नेपाली टोटल त्यहाँ?
वेल, अहिले त हामीले 700को हाराहारीमा हिसाब गरेका छौँ।
ओके, भनेपछि 10% त रेस्टुरेन्टमा इन्भल्भ भइसक्यो।
छ छ छ।
ओके, बढी ग्राहक चाहिँ कुन ओरिजिनका हुन्छन्? जर्मनहरू नै हुन्छन् कि फरेनरहरू हुन्छन्?
अब त्यो चाहिँ यस्तो छ, तपाईँको रेस्टुरेन्ट कुन क्वालिटीको हो, तपाईँले कुन किसिमको प्राइस राख्नु भएको छ।
ओके
अब तपाईँले सस्तो प्राइस राख्नु भएको छ भने अलिकति त्यो भिआइपी ग्राहकहरू छिर्दैन त्यहाँ छेउ,
ओके, ए सस्तो भयो भने छिर्दैन।
छिर्दैन। यो चाहिँ यो क्वालिटी खतम छ भन्छ उनीहरूको दिमागमा चाहिँ।
ओके ओके,
त्यस जर्मनीहरूको के भन्छ भने जसले सस्तो सोध्छ त्यसले महँगो, त्यो महँगोमा पर्छ भन्ने भनाइ छ क्या।
ए ओके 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 ओके, त्यस्तो।
त्यो उनीहरूको त्यो कथन नै छ क्या, सस्तो किन्नेले चाहिँ महँगो तिर्छ भन्ने।
ओके।
त्यो भएको हुनाले अब अलिकति यो महँगो रेस्टुरेन्टहरूको फेरि ग्राहकहरू फरक किसिमको छ। जस्तै मैले अघि नै भनिहालेँ, अब मेरोमा चाहिँ त्यहाँ अलिकति हाई इन्कम हुनेहरू नै आउँछ।
ए ओके, तपाईँ प्राइस लिस्ट मात्रै भएर नै भएन, त्यो सबै म्यानेज चाहिँ गर्नु पऱ्यो।
हजुर अब त्योसँग जाने पब्लिक रिलेसन पनि आफूसँग नै क्यापासिटी हुनु पऱ्यो फेरि।
ओके।
अब त्यहाँ विभिन्न लाइनका मान्छेहरू आउँछन् खाना खानलाई, तिनीहरूसँग गफ गर्दा जान्नु पनि पऱ्यो, मिल्नु पनि पऱ्यो होइन।
पऱ्यो। ओके।
त्यो हिसाबमा भएपछि उनीहरूले आफ्नै ग्राहकहरू आफ्नै साथीभाइ लिएर आउनु त हो नि।
अब नेपालीहरू भनौँ न 700मा 70वटा रेस्टुरेन्ट त 10%ले त रेस्टुरेन्टै खोलिसक्नु भएछ। अरू बिजनेस चाहिँ के हो नेपालीहरूले त्यहाँ के के बिजनेस गर्नुहुन्छ?
ओके, अब एकजना साथीले अहिले भर्खरै यो मनी ट्रान्सफर पनि खोल्नु भएको छ।
ओके।
अब नेपालीहरूको बिजनेस अहिले 10 वर्ष त भयो त्यहाँ। 2006मा 5मा पहिलो रेस्टुरेन्ट खोलेको थियो, अहिले 17 वर्ष 12 वर्ष भयो। अब प्रायः साथीहरू यता नेपालतिरै केही गर्ने भनेर नेपाल फर्किने नैमा धेरै हुनुहुन्छ र होइन यता पनि केही गर्नुपर्छ भनेर जस्तै होटलहरू खोज्ने क्रममा छौँ जस्तै हामीहरू।
धेरै हुन्छ। ओके। तपाईँहरू होटल पनि खोल्ने तयारीमा हुनुहुन्छ?
हजुर हजुर, अब हामी अब अलिकति होटल त्यहाँ पहिला सुरुमा गर्दा हामीले बजेट होटलै खोलिन्छ होला खोज्दाखेरि।
कस्तो होटल खोल्ने तयारीमा हुनुहुन्छ? होटल साइज?
साइज अब हामीले त्यो 30 to 50 रुम्सको हामीले हेरिराखेका छौँ।
ए ओके। सो अहिले नेपालीहरूमा भनौँ न धेरै जसो नेपालीहरू त तपाईँको टाइममा गएकाहरूले त जर्मनी नै बिहे गरे होइन?
थोरैले गरे होइन,
थोरैले गरे। कस्तो छ अहिले अवस्था? 700 नेपालीमा नेपाली नै बिहे गर्ने कति छन्, जर्मनमा बिहे गर्ने कति होला?
जर्मनी बिहा गर्ने थोरै छन् हेर्नुहोस्, किनभने हाम्रो नेपाली एउटा कल्चर, नेपाली एउटा विदेशीले भन्दा अलिक फरक के बुझाएको छ भने एक त एउटा नेपालीको कल्चर पनि होला, यो माघी बिहा गर्ने चलन पनि भएर होला एउटा कुरो कल्चरको कारणले।
थोरै छन्। हो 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 हो।
दोस्रो कुरो नेपालीहरूलाई घरमा खाना खानुपर्छ, एउटै किचन।
एउटै के
विदेशीसँग चाहिँ त्यो नचल्ने हुनाले धेरैले भएको पनि अलिकति कम्प्लेनहरू सुनिन्छ।
कम्पनीमा रिभर्स गर्ने होइन?
यो वैवाहिक कुरोको प्रसङ्ग मैले कुरो गरेको।
अहो ए ओके,
जस्तै हामीले त यो अब प्रोफेसनल लाइफ त 8 घन्टा 9 घन्टाको त हो, अरू बाँकी त घरकै हो नि त।
एक्ज्याक्टली हो।
त्यो भएको हुनाले श्रीमती चाहिँ प्रायः नेपालीकै गफ गर्छ।
हुन त अलि नेपालीहरूलाई अलिक कन्ट्रोल पनि चाहिन्छ, त्यो हिसाबले पनि होला होइन?
हजुर, त्यो पनि हुनसक्छ।
होइन, जर्मनहरू त त्यो नियन्त्रणमा बस्न चाहँदैन।
हजुर हजुर।
अब अर्को साइडमा जाउँ, तपाईँको एनआरएन मुभमेन्टमा चाहिँ तपाईँको इन्भल्भमेन्ट के के रह्यो, आजसम्म के के गर्नुभयो?
वेल, अब एनआरएन पहिला सुरुमा हामीले जुन 2006मा चाहिँ म पोर्चुगलमा थिएँ त्यतिखेर, 2006मा गठन गर्दा त म पनि थिएँ त्यतिखेर त्यो प्रायोजक कमिटीमा। अनि त्यसपछि अब आफ्नै भनौँ न परिस्थितिले गर्दा अर्थात् इच्छा हरेक किसिमले म त्यति छैन भनौँ न। अब मिटिङहरू एटेन्ड त गरिन्छ, जस्तै कन्फरेन्सहरूमा जान्छु नै, अब लगभग कतिपय साथीहरूलाई मोटिभेसन गर्नुपर्दा पनि गर्छु, तर म प्रत्यक्ष रूपमा इन्भल्भ चाहिँ म छैन त्यहाँ।
ओके, ए ओके। 10 मिनट हामी कुरा गरेका छौँ केदार गजुरेलसँग। उहाँ चाहिँ जर्मनीको ह्यामबर्ग सहरमा एसिया कर्नर रेस्टुरेन्ट खोलेर बस्नुभएको छ र नेपालमा विभिन्न हाइड्रो पावर लगायत विभिन्न क्षेत्रमा लगानी गर्नुभएको छ। हामी उहाँसँग कुराकानी जारी राख्नेछौँ, तर एकैछिनको विश्रामपछि। 10 मिनट पुनः स्वागत छ राष्ट्र विकासका लागि आर्थिक बहस बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा हुनुहुन्छ यहाँहरू र आज बीटीभी विशेषमा हामी केदार गजुरेलसँग कुरा गरिरहेका छौँ। उहाँ चाहिँ एकजना नेपाली जो विदेशमा कर्मभूमि बनाएर बसिरहनु भएको छ जर्मनीको ह्यामबर्गमा र अहिले नेपालमा आउनुभएको बेलामा हामी हाम्रो स्टुडियोमा उहाँसँग कुरा गरिरहेका छौँ। हामी उहाँलाई पुनः स्वागत गर्छौँ। यहाँलाई पुनः स्वागत छ। अब अलिकति तपाईँको नेपाल साइडमा आएँ है त म।
हस्।
नेपालमा के के केमा लगानी गर्नुभएको छ यहाँले अहिलेसम्म?
वेल, अब नेपालमा सुरुमा त विदेश गएर अलिकति पैसा कमाएपछि जग्गा किन्ने भन्ने हुन्छ एक्जाम्पल होइन।
हो हो
अब हामीले गर्ने त्यो विषय छोडौँ। अब अहिले मैले त मलाई आर्थिक लाभ भन्दा नि देशको विकास होस् भन्ने मेरो धारणा।
ओके
देशको व्यक्तिसँग पैसा भयो भने त्यसको भ्यालु हुँदैन। मैले एउटा आफ्नै कुनै मेरो एउटा डायरीमा आर्टिकल पनि लेखेको छु, नेपालीहरूसँग 1 लाख रुपियाँ भयो भने अरब जान खोज्छ, युरोप अमेरिकनहरू 1 लाख रुपियाँ भयो भने चाहिँ $1000 बराबर भने कतै एसिया घुम्न निक्लिन खोज्छ।
ओके एक्ज्याक्टली
त्यो एउटा मेन्टालिटी पनि हामीले देशको विकास पहिला गर्नुपर्छ, राष्ट्र विकास हुनुपर्छ। हामी व्यक्ति विकास हौँ, राष्ट्रले विकास गरे, राष्ट्र विकास भएको खण्डमा व्यक्तित्वहरू अटोमेटिकली विकास हुन्छ भनेर हामी त राष्ट्र विकासको लागि लागि परेका छौँ। त्यसबाट हामीले अहिले लोड सेडिङहरूलाई कसरी मुक्त गर्न सकिन्छ भने विशेष गरी हामीले हाइड्रो पावरमै ध्यान दिएका छौँ। त्यसबाट हामीले विभिन्न हाइड्रो पावरहरू आफैले हामीले डेभलप गर्दैछौँ।
भनेपछि अहिले तपाईँले यो एखुवा बी र मिडल तमरमा लगानी गर्नुभएको छ,
हजुर, इर्खुवा बी त म आफै नै डेभलपर हो।
आफै डेभलप गर्नुहुन्छ?
हजुर हजुर
ओके, भनेपछि यो अब यो पनि 15.7 मेगावाट भनेपछि त्यो
हजुर हजुर, यो अब पिपिए जेनेरेसन लाइसेन्सको फेजमा छ, ल विथिन यो 1 मन्थमा त्यो निक्लिन्छ। 2080को जेठ पछाडि पिपिएको डेट राखेर आउनु भनेर हामीलाई दिइसकेको छ।
ए ओके ओके, भनेपछि 5-6 वर्ष लाग्छ। ओके,
अनि त्योभन्दा अगाडि अनि 4 वर्षमा पनि सकिन्थ्यो होला, तर यहाँनिर हामीलाई के भन्छ ट्रान्समिसन लाइन त्योभन्दा अगाडि हामीले दिन सक्दैनौँ भनेको छ। हजुर, मिडल तमोर चाहिँ अब यसमा अब म प्रमोटर मात्रै हो, त्यो एउटै बसन्तपुर हब बनिसकेपछि हो, त्यो पनि त्यही नै हो, 79 पछि नै हो बन्ने,
अनि यो मिडल तमर चाहिँ 79 पछि हुन्छ भनेपछि त्यो ट्रान्समिसन लाइनले अड्किने हो, नत्र भने त तपाईँले 87 88मै चाहिँ के अरे 77 78मै।
78मै भन्थ्यो। हजुर,
अनि अरू चाहिँ के गर्दै हुनुहुन्छ नेपालमा लगानीका अरू क्षेत्रहरू खोज्दै हुनुहुन्छ कि अथवा?
लगभग लगभग हामीले खोज्दैछौँ यो कुरा चाहिँ खोज्दैछौँ हामीले पोटेन्सियल एरिया।
ओके
र अब त्यसमा सिधै हामीलाई कमाइसम्म मात्रै सरोकार भएन, हामीले नेपाली जनताको विकास कसरी गर्न सकिन्छ, देशको विकास कसरी हुन्छ, त्यस्ता एरियाहरूको हामी खोजीमै छौँ।
Okay okay okay. अनि अहिले जस्तो पछिल्लो समय चाहिँ नेपालमा यो स्थिर सरकारको परिकल्पना गरिरहँदा अथवा त्यो वेमा देश गइरहँदाखेरि लगानीका अपर्च्युनिटीहरू चाहिँ अब बढ्दैछन् भनिन्छ। तपाईँको योजना चाहिँ के छ? उताको रेस्टुरेन्ट सेस्टुरेन्ट बेचेर यतै चाहिँ लगानी गर्ने हो कि अथवा चाहिँ अरू क्षेत्रमा पनि लगानी विस्तार गर्ने हो कि?
अब यसमा हेर्नुहोस्, बस्न चाहिँ अब यस्तो पनि हुँदो रहेछ, 20 वर्ष बसिसकियो उता, यतै बसिन्छ भन्ने पनि छैन, उता टुङ्गो अझै छैन। हेर्नुहोस्, हिजोसम्म हाम्रो दुईतिर पाइला छ क्या अहिलेसम्म।
ओके
अब अहिले हामीले तुरुन्तै केही समयमा हामी आउन सक्यौँ भने त हामी यतै बस्छौँ। अब फेरि हामीलाई 10-15 वर्षसम्म यदि कुनै अपर्च्युनिटीहरू बस्न सक्ने अर्थात् वातावरण बनेन भने चाहिँ नआउने सम्भावना म देख्छु। धेरैले आउँछु त भन्लान्, किनभने यो हाम्रो संस्कार संसार चाहिँ सबै मायाले बढेछ, बच्चा बच्ची उतै हुर्किसकेपछि बच्चा बच्चीलाई ल्याउन सकिँदैन होइन, त्यहीँ वातावरण हुर्केपछि।
ओके छैन। ओके
त्यो भएको हुनाले अहिले नै अब हामीले यदि मिल्ने हो भने स्थिर सरकार भयो, हाम्रो लगानीको वातावरण भयो, देशले एउटा कोल्टे फेऱ्यो, जस्तै अब मिनिमम पनि त्यहाँको लाइफ, त्यहाँको जुन अहिले हामीले भोगिरहेको जुन पाइरहेको लाइफ सुविधा होइन, त्योभन्दा केही हदसम्म कम्ती, जस्तै हामीलाई कुनै अफिसियल काम गर्दा सहज होस्, हेर्नुहोस् कुनै एउटा चेकलिस्ट दिएर हामीले अफिसमा काम गर्न सकियोस्, हामीलाई झन्झटमुक्त गराइयोस्, हामीलाई चाहिँ नि हाम्रो लगानी गरेको सेक्योर होस्, गुन्डागर्दी मुक्त गराइयोस् होइन, यस्तो भएको खण्डमा सम्भवतः आइन्छ।
ओके, हजुर,
हेर्नुहोस्, आउन सकिन्छ,
आउन सकिन्छ। नेपालमा तपाईँले चाहिँ भनौँ न के देख्नु भएको छ? अब तुरन्त नेपाल ऱ्यापिडली विकास हुन्छ कि कसरी जान्छ?
सम्भवतः हुन्छ।
हुन्छ।
त्यो उकुस मुकुसको त्यो एउटा ज्वालामुखी जस्तो अवस्थामा छ। अब सबै मान्छेलाई आर्थिक विकास चाहिएको छ। अहिले सबैले बहस गर्दा के गर्छन्, कहाँ के नमिलेको मात्रै चाहना सबैको छ। अब जस्तै पोलिटिकल भ्यूमा पनि उहाँहरूले पनि सधैँ आर्थिक एजेन्डाकै गफ गर्नुहुन्छ, कर्मचारीहरूले पनि त्यही कुराहरू गर्नुभएको छ, जनता पनि त्यसैमा छ।
हजुर हजुर,
भनेपछि कहाँ नमिलेको मात्रै हो क्या, एउटा सिक्वेन्स नमिलेको मात्रै हो। यो सिक्वेन्स मिल्ने बित्तिकै यो ग्रोथ भइरहन्छ, यो विस्फोट हुने हो, यो एउटा विकासको एउटा विस्फोटै हुन्छ यहाँ चाहिँ।
हुन्छ। पहिला पपुलेसन एक्सप्लोजन भन्थ्यो, अब डेभलपमेन्ट एक्सप्लोजन हुन्छ अब।
अफकोर्स यो त ग्यारेन्टी हो।
अहिले जस्तो तपाईँहरू एउटा कलेक्टिभ इन्भेस्टमेन्टमा पनि हुनुहुन्छ, पछिल्लो समय हुन त इन्भेस्ट गर्ने भनेको प्रफिटकै लागि हो।
हजुर हजुर
त्यसो हाइड्रोको इन्भेस्टमेन्ट पक्कै पनि राम्रो, किनभने देशकै लागि पनि ऊर्जाको सप्लाईमा राम्रो काम गर्छ।
हजुर हजुर,
त्यो बाहेक एनआरएनहरूले ब्याङ्क स्याङ्क यताउता लगानी गरेर देखिन्छ, इन्डस्ट्रीमा चाहिँ लगानी गरेर देखिँदैन। किन? इन्डस्ट्री इन the sense जस्तो म्यानुफ्याक्चरिङमा
होइन सही भन्नुभयो, यो मैले पनि सोचेको विषय छैन अहिले, होइन। त्यति अब साथीहरूले एक दुईवटा त गर्नुभएको छ, तर लसमा गयो के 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 भन्छु मैले त्यो।
होइन, लक्ष्मी कसरी जस्तो कसैले बियर फ्याक्ट्री सुरु गर्नुभएको छ, चलाइरहनु भएको छ,
अनि त्यो हाम्रो भवनजीहरूको हो त्यो भनेको त्यति छैन, उहाँहरू पनि लसमै हुनुहुन्छ। उहाँको यो फ्याक्ट्री यसरी म्यानुफ्याक्चरमा जाँदा उहाँहरू जस्तै विथिन 10 इयर्समा कति अब ठिक छ अमाउन्ट त नभनौँ, उहाँहरू लसमै हुनुहुन्छ भन्ने मैले सुनेको छु।
लसमा भनेपछि म्यानुफ्याक्चर चाहिँ बढी लसमा जाने देख्नुभयो।
हजुर, अब हरेक विधाले यहाँ त्यही देखाउँछ। अब यहाँ जस्तै कच्चा पदार्थको कुराहरू पनि हुन्छ हरेक होइन, विशेष गरी हामी कच्चा पदार्थमा हरेक अब यो सबै मैले स्टडी नगरेको विषय हो यो चाहिँ।
ओके, भनेपछि यो सर्भिस इन्डस्ट्री र सर्टेन स्योर सर्ट रिटर्न भएको इन्डस्ट्रीहरूमै तपाईँहरूको बढी लगानी हुन्छ।
हजुर हजुर, त्यही नै हो, त्यही नै महसुस गरेको छु मैले।
ओके, हामी अब कार्यक्रमको लगभग अन्त्यमा छौँ। जस्तो तपाईँ एकजना प्रोफेसनल व्यक्ति जसले रेस्टुरेन्ट खोल्नुभयो होइन, किन अब सेफ भनेर त प्रोफेसनल भयो नि होइन, प्रोफेसनलले खोलेको रेस्टुरेन्ट भनिसकेपछि त्यहाँको स्वाद त पक्कै पनि होइन सबैलाई चाहिँ जिब्रो पड्काउने खालकै हुन्छ होला।
हजुर हजुर हजुर
त्यसले तपाईँलाई एउटा एन्टरप्रेनरसिपमा पनि ग्रो गर्यो।
हजुर हो।
आजको दिनमा के देख्नुहुन्छ नेपालमा बढीभन्दा बढी कुन सेक्टर चाहिँ भनौँ न लगानी योग्य र रिटर्नको हिसाबले पनि राम्रो हुने खालको देख्नुहुन्छ? तपाईँ त्यो रेस्टुरेन्टको एक्सपर्ट, नेपालमा तपाईँको जस्तो तपाईँले त्यही रेस्टुरेन्ट यता ल्याउँदाखेरि कस्तो होला, अथवा नेपालमा कुन सेक्टर चाहिँ बढी भाइबल देख्नुहुन्छ?
होइन, मैले त अब सेक्टरकै हिसाबमा जाँदाखेरि त अब देशको इकोनोमीको सेक्टरमा जाउँ न, हामीले त वास्तवमा नेपालमा लुकेको एउटा मैले बिजनेस देखाएको छु। अब मैले त सायद सोचाइ पनि गरिराखेको छु, त्यसको त्यति स्टडी त्यति गरिसकेको छैन मैले। यो हाम्रो क्लिनिङ सम्बन्धीको नेपालको तपाईँको यो पर्सेन्टेजमा हेर्नु भने 4-5 चाहिँ यो पर्सेन्ट जनसङ्ख्यालाई रोजगार पनि दिन सकिन्छ।
ओके।
विथिन 15% मैले क्यालकुलेसन गरेको छु यो सरसफाइको। जो मान्छेले एजुकेसन लिन सकेन हरेक परिस्थितिले या चाहेन, अब लेट हुन्छ नि कति, ती व्यक्तिहरूलाई काम दिने, रोजगार दिने क्लिनिङ सेक्टर हेर्नुहोस्, यो संसारको सबैभन्दा टप। अनि यो सहरको चाहिँ मुहार फेर्ने, घरको मुहार फेर्ने हेर्नुहोस् न।
ओहो।
जस्तै तपाईँले यो अरू अरू कुरा, यो सेक्टर चाहिँ मेरो विचारमा एकदम पोटेन्सियल लागेको छ अहिले मेरो विचारमा चाहिँ, सायद त्यो म गर्छु पनि होला।
गर्ने प्लानमा हुनुहुन्छ?
थोरैमा लगभग लगभग वर्कआउट गरिराखेको छु मैले।
भइरहेछ, त्यो पनि राम्रो लाग्यो। धन्यवाद यहाँले समय दिनुभएकोमा।
धन्यवाद।
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ केदार गजुरेलसँग। उहाँ चाहिँ जर्मनीको ह्यामबर्गमा आफ्नो कर्मथलो बनाएर बिजनेस गरिरहनुभएका व्यक्ति हुनुहुन्छ, गैर नेपाली, जसले नेपालमा पनि लगानी गर्नुभएको छ। हामीले उहाँको लगानी पोर्टफोलियो अलिकति बताइसकेका छौँ सुरुमै पनि। उहाँ चाहिँ एसिया कर्नर भन्ने रेस्टुरेन्ट जो उहाँ आफैले सञ्चालन गर्नु, आफैले खोल्नु भएको हो ह्यामबर्गमा। त्यसरी नेपालमा चाहिँ एनएन इन्भेस्टमेन्ट कम्पनीमा उहाँको सेयर छ भने त्यसको थ्रु र इन्डिपेन्डेन्टली पनि हाइड्रो पावरमा पनि लगानी गर्नुभएको छ। इर्खुवा बी 15.7 मेगावाटको, त्यसको चाहिँ उहाँ आफै पनि बिल्डर हुनुहुन्छ भने मिडल तमोर 73 मेगावाटमा पनि उहाँले इन्भेस्ट गर्नुभएको छ। त्यसको लगायत विभिन्न क्षेत्रमा लगानी गर्ने एकजना नेपाललाई माया गर्ने नेपाली हुनुहुन्छ। हाम्रो कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद। र हामी यसै गरी विभिन्न व्यक्तिहरूले गरेका राम्रा कामहरूलाई एउटा रेप्लिकेटिभ वेमा हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ। अहिले बिदा दिनुहोस्, नमस्कार।